आज हामीले दैनिक रूपमा प्रयोग गर्ने खाना पकाउन लागि ग्यास, आगो र इन्डक्सन चुलो, यी मध्ये कुन फाइदा हुन्छ? हामीले दैनिक रूपमा पकाउँदाखेरि सबभन्दा बढी कुन फाइदा हुन्छ? ग्यासमा, इन्डक्सन चुलो र आगो। र अहिलेको परिस्थिति, समय, काल र परिस्थिति अनुसारले तपाईँले भात तरकारी यदि सबै कुरा पकाउनुहुन्छ भने पनि इन्डक्सन चुलोबाट महिनामा 100 देखि 150 भन्दा बढी उठ्दैन। त्यसैले हामीले यो कुन आधारबाट हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामी आज जानकारी दिँदैछौँ। रानीवन भ्लग, जुन भ्लग मार्फत तपाईँलाई दैनिक रूपमा आवश्यक पर्ने कुरा, सहज बनाउने वातावरण र हरेक कुरालाई हामीले सहज ढङ्गले गर्नका लागि हामी आज या अघि पछिका भिडियो पनि हामी यसरी भिडियो लिएर आइरहेका छौँ। आज हामी ग्यासको सिलिन्डर, हामीसँग इन्डक्सन चुलो वा एनफायर भन्छ र यो हामीसँग दाउराबाट पकाउने चुलो छ। हामीले परम्परागत ढङ्गले पकाइराख्ने खाना भनेको आगोबाट पकाउँथ्यौँ। दुःख सुख हामी धुवाँ हुन्थ्यो, तर हामी चलाएर राम्रोसँग हामी के गर्थ्यौँ, खाना पकाएर खान्थ्यौँ। अलिकति विकसित हुँदै गयौँ, विभिन्न कुराहरूको हामीसँग उपलब्धता हुँदै गयो। त्यो सँगसँगै हामीले के गर्न लाग्यौँ, ग्यास जोड्न थाल्यौँ, होइन इनफायर वा इन्डक्सन चुलो पनि जोड्न थाल्यौँ। अब हामीलाई दैनिक रूपमा सहज गर्नका लागि, धुवाबाट मुक्त हुनका लागि र यी तिनैवटा मध्ये कुन चाहिँ उपयुक्त हो त? हजुरहरू गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ वा कहाँ हुनुहुन्छ, जहाँ जस्तो अवस्था भए नि यी तिनवटा कुराहरू तपाईँलाई आवश्यक छ। तर सबभन्दा पहिला जान्न पर्ने कुरा के भनेको त यो इन्डक्सन चुलो, जुन चुलो तपाईँले खाना पकाउनका लागि करेन्टबाट पकाउनु पर्यो। तपाईँको यदि करेन्ट उपलब्ध हुने ठाउँमा हुनुहुन्छ भनेदेखि यसबाट एउटा प्लगमा जोड्न पर्यो र इन्डक्सन साह्रै महँगो पर्दैन, सस्तो हिसाबले किनेर तपाईँले जोड्न सक्नुहुन्छ। त्यो जोडिसकेपछि हामीसँग यो भएको जुन नम्बरिङहरू छन्, हामीले अन गर्न सक्यौँ, कतिमा राख्ने, कुन तापक्रम राख्ने, कुन खाना पकाउने, त्यो आधारमा हामीले नम्बर वाइज गर्न सक्यौँ, टाइम राख्न सक्यौँ र त्यो हिसाबले हामी अघि बढेर पनि जान सक्छौँ। र अर्को छ हामीसँग चुलो, जुन ग्यास सिलिन्डर, यो चाहिँ हामीलाई यदि बत्ती नभएको ठाउँमा हामीले यो प्रयोग गर्न सक्छौँ, यो प्रयोग गर्न सक्यौँ। तर हामीले ग्यास भनेको तपाईँलाई आर्थिक भार अहिलेको मिनिमम दुर्गम क्षेत्र वा सुगम क्षेत्रमा 2000 पर्ला, दुर्गम क्षेत्रमा 2500 पर्ला। तपाईँले यो 2500 तिरेर 2 महिना चल्ला, 4 महिना चल्ला, जति समय चल्ला, तर तपाईँलाई योभन्दा इन्डक्सन चुलो, जुन इनफायर वा इन्डक्सन चुलोमा तपाईँले सामान्य ढङ्गले अन गरेर खानाहरू पकाउन सक्नुहुन्छ, कराई बसाल्न सक्नुहुन्छ, कुकर बसाल्न सक्नुहुन्छ, अन्य कुरा पानी उमाल्ने हरेक कुरा, चिया, भात, तरकारी, अचार, दाल सबै कुराहरू तपाईँले इन्डक्सन चुलोमा प्रयोग गर्न सक्नुहुन्छ। जुन इन्डक्सन चुलो तपाईँले के गर्न सक्नुहुन्छ, यसबाट धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ। तपाईँले यसको 3 महिना चल्थ्यो भनेदेखि तपाईँले कति 2500 तिर्न पर्यो। तर तपाईँले इन्डक्सन चुलो जहाँ बत्तीको उपलब्ध छ, तपाईँले महिनाको 100 बढी उठ्यो भने 100 रुपियाँ उठ्छ तपाईँले भात तरकारी पकाउँदाखेरि। त्यसैले गर्दा तपाईँले यो 3 महिना 4 महिना चलाउनलाई 2500 तिर्नुभयो भनेपछि कति पर्यो, 600 रुपियाँ तिर्न पर्यो महिनाको। भनिसकेपछि इन्डक्सन चुलो तपाईँले युज गर्ने र इन्डक्सन चुलोको सबभन्दा बेनिफिट फाइदा भनेको बत्ती भएको बेलामा तपाईँले पकाउन सक्नुहुनुभयो र यदि तपाईँले धेरै उठ्यो भनेदेखि भात तरकारी पकाउँदा, चिया पकाउँदा धेरै उठ्यो भने 100 देखि 150, तपाईँको 4 महिनाको खर्च कति उठ्यो, 2500, यसबाट कति उठ्यो, धेरै उठे 500 4 महिनामा, नउठे 400। त्यसैले गर्दा तपाईँ यदि बत्तीको उपलब्धमा हुनुहुन्छ र यदि खाना पकाउनका लागि तपाईँले धुवामा बस्न गाह्रो हुन्छ, धुवामा बस्ने सबैलाई गाह्रो हुन्छ र त्यो पनि तपाईँले यसबाट मुक्त र तपाईँ यसमा सर्नु भएको छ भने त्योबाट मुक्त पाउनका लागि यसमा सर्नुहोस्। तपाईँलाई आर्थिक रूपमा पनि भार भयो, भार कम भयो।
र तपाईँलाई खाना फिक्स समय राख्न सक्नुहुन्छ, तपाईँले आधी घन्टा राख्नुहुन्छ, तपाईँ कहीँ घुमेर अर्को काम गर्न सक्नुहुन्छ नि, त्यो काम गर्नका लागि तपाईँले यो टाइम राखिदिन सक्नुहुन्छ। र त्यो सँगसँगै अर्को के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले खानालाई 600मा राख्ने हो कि कोही खाना पकाउनुहुन्छ, तपाईँले चिया पकाउने हो कि दाल उमाल्ने हो कि होइन तरकारी पकाउने हो कि भात पकाउने हो कि, तपाईँले 200 देखि 2000 वाटसम्म यसले पावर दिन्छ, जुन तपाईँले सामान्यतया बत्तीको जुन एमसिबी 6 को पनि भएको ठाउँमा पनि तपाईँले 16को एमसिबी चाहिँदैन, 6को एमसिबी भएको ठाउँमा पनि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको बत्ती आएको ठाउँमा यदि करेन्टबाट बत्ती छ भने तपाईँले यो खाना पकाउन सक्नुहुन्छ। तपाईँले यो प्रयोग गर्नुभयो भनेदेखि जिन्दगीभर तपाईँले जति धुवाबाट मुक्त हुन पाइयो, ग्यासको महँगो भारबाट मुक्त हुन पाइयो। तपाईँले यो बजारबाट, तपाईँ यदि दुर्गममा हुनुहुन्छ भने बजारबाट किनेर ल्याउनु पर्यो 2500, फेरि भाडा दिनु पर्यो 200-400, त्यसरी ल्याउन पनि तपाईँलाई गाह्रो पर्न सक्छ। त्यसैले गर्दा तपाईँले आजैदेखि यो इन्डक्सन चुलो प्रयोग गर्नुहोस् र यो धुवाबाट मुक्त हुनका लागि यो धुवाँ चुलो पनि नबाल्न सकिन्छ र यो महँगो भारलाई र तपाईँले टाढा सबैको गाडी उपलब्ध नहुन सक्छ। त्यसैले गर्दा यसलाई बोकेर ल्याउन पर्यो, कि डोकामा बोकेर ल्याउनु पर्यो, कि बाइकमा ल्याउनु पर्यो, कि गाडीमा ल्याउनु पर्यो। त्यसैले गर्दा तपाईँलाई यो हलुका छ, यसलाई महँगो पर्दैन। तपाईँले यदि सुरुमा जडन गर्नुहुन्छ भने 4500 देखि 5000मा तपाईँले जडन गर्न सक्नुहुन्छ। तपाईँको हातमा जति जतन गर्न सक्नुहुन्छ, जति वर्ष, 5 वर्ष, 10 वर्ष, जति वर्ष पनि टिकाउन सकिन्छ। र तपाईँले महिनाको 100 रुपियाँ धेरै यदि खर्च गर्नुहुन्छ भने 150मा तपाईँको भात, तरकारी, चिया, दही, दुध सबै यसबाट के गर्न सकियो, पकाउन सकियो। त्यसैले गर्दा तपाईँले आजैबाट इन्डक्सन चुलो प्रयोग गर्नुहोस्। यसमा केही पनि खर्च लाग्दैन। ट्याक्क हामीले के गर्न सक्छौँ, एउटा प्लग जोड्न सक्छौँ, बत्ती भएको ठाउँ प्लग, र प्लगमा हामीले जोडिसकेपछि यसलाई भाँडाहरू बसाल्न सक्छौँ। हामीले जतिमा राख्न सक्छौँ, 200 तापक्रम 200 वाटमा राख्न सक्छौँ, 400, 600, 800, 1000, 1200, 1600, 1800 जतिको पनि यसको के गर्न सक्छौँ, हामी तापक्रम मिलाएर राख्न सक्छौँ। तपाईँलाई ढिलो छ, आज कुनै पनि काममा जान पर्यो भनेदेखि तपाईँले छिटो पकाउन सक्नुहुन्छ। होइन मेरो अलिक खाली समय छ, बिस्तारै पकाउँछु भन्नुले कम तापक्रम पनि राख्न सक्नुहुन्छ। त्यसैले गर्दा मैले यसको विज्ञापन गर्ने, यसको विज्ञापन गर्ने, यसको विज्ञापन गर्ने हो भन्ने भन्दा पनि हामी अहिले यदि सुगम भोगी भइरहेका छौँ, त्यसबाट यदि खर्चिलोबाट पनि मुक्त हुनु पर्यो, सहज पनि हुन पर्यो र हामीलाई के हुन पर्यो, उपयुक्त पनि हुन पर्यो र थोरै आर्थिक भारमा पनि काम हुन पर्यो र समय छिटो पनि हुन पर्यो। जसले गर्दा हामी आज सबभन्दा उपयुक्त भनेको इन्डक्सन चुलो वा एनफायर चुलो, त्यो गर्न सक्यौँ भनेदेखि हामीले सहजै खाना पकाउन सक्छौँ र हामीलाई आर्थिक भारमा जोगिन सक्छौँ। अन्य कुराहरूबाट पनि हामी धुवाबाट मुक्त हुन सक्छौँ लगायतका कुराहरूबाट हामी मुक्त भएर र कम खर्चिलो भार, नयाँ किन्दा पनि कम खर्चिलो भार भयो, हरेक कुराबाट हामी जोगिन सक्छौँ। त्यसैले गर्दा आजैबाट हजुरले यदि इन्डक्सन होइन, इनफायर इन्डक्सन किनौँ, ग्यास चुलो होइन, यो धुवाँ चुलो होइन, यिनलाई मुक्त गर्ने, यसबाट हामी सस्तो रूपमा काम गर्ने र उपयुक्त रूपमा काम गर्न सक्छौँ। हजुरलाई यो अत्यन्तै उपयुक्त छ। हामीले विज्ञापनभन्दा पनि तपाईँ हामीलाई दुर्गम क्षेत्र, सुगम क्षेत्र जहाँ पनि हामीले यो प्रयोग गरेर यसको लाभ लिन सक्छौँ। हजुरहरूलाई यो भिडियो अत्यन्तै मन पर्यो भन्ने, मलाई मन पराउनु भयो भन्ने कुरा मलाई विश्वस्त भएँ। हजुरलाई हस्त।